दर्शक महानुभावहरू, आज भने हामीले यो जुन स्कुटर जस्तो देखिने साइकल, यो चाहिँ साइकल हो र यो गोर्खा मोडल, यसको बारेमा चाहिँ डिटेलमा जानकारी राख्नेछौँ। यो कसरी चाहिँ डिजाइन गरिएको छ, यसको पावर पर्फर्मेन्सहरू के पाउन सकिन्छ, आफ्टर सेल सर्भिसहरू के छ, कहाँ सम्पर्क गर्ने र यसको फिचर्सहरू के छ, सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा हामी राख्नेछौँ। र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ।
नमस्कार, म भूमिका रसाइली र म तपाईहरुलाई नेपालको लोकप्रिय गोर्खा मोडलको इजिगो इलेक्ट्रिक बाइसाइकलको बारेमा जानकारी दिँदैछु। र यो चाहिँ एकदमै धेरै राम्रो छ। यो पहाड उकालोमा पनि अनि सबै राम्रो रोडहरूमा पनि, पिचमा भयो, अफरोडमा भयो, सबैमा चाहिँ एकदमै धेरै राम्रो छ। र यसको विशेषता भन्नुपर्दाखेरिमा चाहिँ यो सिट चाहिँ दुईजना, यो स्कुटर जस्तो देखिने खालको साइकल छ हैन। यो चाहिँ दुईजना बस्नलाई एकदमै धेरै राम्रो छ। अनि यहाँनिर यो सामानहरू हामीले केही बाँधेर राख्नु पर्यो भने पनि एकदमै धेरै राम्रो छ। अनि यो चाहिँ हामीलाई स्कुटर कुदाए जस्तो वाला फिल आउँछ, किनभने खुट्टा राख्ने ठाउँहरू पनि यहाँनिर स्कुटरको जस्तै छ हैन। अनि त्यस पछाडि यो यहाँनिर राख्दा पनि हुन्छ, यो फोल्डिङवाला यो खुट्टा राख्ने पनि रहेको छ।
यसको ब्याट्री हो यतापट्टिको,
हजुर, यो चाहिँ ब्याट्री हो यसको चाहिँ।
यसलाई के निकाल्न पनि मिल्छ कि?
हजुर मिल्छ, यसको चाहिँ यहाँ चाबी हुन्छ, यहाँ चाबी छ, यो निकाल्न मिल्छ यहाँबाट। अनि
घरको नर्मल बिजुलीमा पनि चार्ज गर्नु मिल्छ। यतापट्टि पोर्ट पनि देखिरहेको छु नि, के को लागि हो?
यो चाहिँ चार्ज गर्ने ठाउँ हो।
ए, यहीँ पनि चार्ज गर्नु मिल्ने भयो।
हजुर, यो यहाँनिर यो चार्जर छ, यहाँनिर छ, यो चार्जर चाहिँ यहाँनिर जोडिसकेपछि अब
ए, यतापट्टि यो स्कुटरकै जस्तो रहेछ नि लाइटिङ सिस्टमहरू पनि।
हजुर राम्रो छ। यहाँनिर चाहिँ अब यो हेर्न सक्नुहुन्छ, यो चाहिँ साइड लाइट हो होइन। साइड लाइट हुँदाखेरि चाहिँ बज्छ पनि र बल्छ पनि। अनि यो अनि त्यस पछाडि यो चाहिँ यसको चाहिँ यो हेडलाइट हो, यहाँनिर चाहिँ हेडलाइटको लागि चाहिँ बज्दैन। अनि यो अनि यसको हर्न पनि छ, फेरि एकदमै राम्रो हर्न छ।
ए, यतापट्टि डिस्प्ले पनि छ।
हजुर, यहाँ डिस्प्ले छ, डिजिटल एलसिडी हो।
ए, डिस्प्ले रहेछ त्यो डिजिटल डिस्प्ले।
हजुर, यहाँ चाहिँ कति स्पिड भयो, कति स्पिड भयो भनेर, अनि कति चार्ज छ भनेर देखाउँछ, कति किलोमिटर कुद्यो भनेर देखाउँछ।
के के कुराहरू?
अहिले मैले एक्सिलेटर लिएको छु, यो चाहिँ एक्सिलेटर हो। मैले अघि नै पनि भनेको छु, यो चाहिँ मोडल गोर्खा हो, भेरिएन्ट पनि गोर्खा नै हो। र ब्याट्री चाहिँ यसमा चाहिँ 30 एम्पियरको लाग्छ र रेन्ज चाहिँ 80 देखि 100 किलोमिटरसम्मको छ। र त्यसै गरी ब्याट्री टाइप भनेको चाहिँ 48 भोल्ट लिथियमको रहेको छ र मोटर चाहिँ 350 भोल्टको रहेको छ, ब्रसलेस मोटर छ यसको चाहिँ। र चार्जर चाहिँ 48 भोल्टको रहेको छ। र त्यसै गरी चार्जिङ टाइम भनेको चाहिँ 4 to 6 आवर्सको रहेको छ। र यसको म्याक्स स्पिड भनेको चाहिँ 35 किलोमिटरको रहेको छ। र त्यसै गरी ब्रेक चाहिँ यसको फ्रन्ट र एन्ड रियर नै ड्रम ब्रेक रहेको छ। र त्यसै गरी यसको डिस्प्ले मैले अघि नै पनि भनेको थिएँ, डिजिटल एलसिडी मिटर रहेको छ यसको चाहिँ। र यसको टायर एकदमै धेरै राम्रो पनि छ अनि यसको रिम पनि राम्रो छ हैन। रिम चाहिँ एलो रिम हो र टायर चाहिँ 2.25 into 70 tubeless tyre रहेको छ। र यसको कलर अप्सनहरू पनि हामीसँग अभाइलेबल छ, अरू कलरहरू पनि हामीले पाउन सक्छौँ। अनि यो साइकलको विशेषता अरू भन्दाखेरि चाहिँ यो खुट्टा राख्दाखेरि एकदमै धेरै सजिलो छ, हामीलाई लड्ने चान्सेसहरू हुँदैन हैन। यो दुवैवटा खुट्टा चाहिँ मजाले दुवैपट्टि छ, फोल्डिङवाला रहेको छ। र यसको सकअप एकदमै धेरै राम्रो छ यो अफरोडमा पनि। र त्यसै गरी यो चाहिँ पाइडिल पनि छ हामीलाई अप्सनको लागि। अनि यो साइड स्ट्यान्ड हामी यहाँ लाउन सक्छौँ, हामीलाई सजिलोको लागि साइड स्ट्यान्ड पनि हामीले लाउन सक्छौँ। अब यसको ग्यारेन्टी वारेन्टी यहाँनिर छ, मैले एउटा खाम लिइरहेको छु। र यो ग्यारेन्टी वारेन्टीको बारेमा र त्यस पछाडि अहिले बजारमा चाहिँ डुप्लिकेट साइकलहरू पनि धेरै आइरहेको छ, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। र विशेष गरी यहाँ हेर्नुहोस्, यो खामभित्र चाहिँ तपाईँहरूले साइकल किन्दाखेरि यो खाममा पाउनुहुन्छ। यो चाहिँ सर्भिस बुक हो। र त्यस पछाडि यो सर्भिस बुकमा हामीले 3वटा रिफरल भौचर पनि दिन्छौँ। यो भौचरको बारेमा म एकैछिनमा भन्छु। र यो चाहिँ वारेन्टी कार्ड हो। यो वारेन्टी कार्डबाट चाहिँ तपाईँहरूले चाहिँ ब्याट्रीको र सर्भिसको चाहिँ 6 महिनासम्ममा तपाईँले फ्री सर्भिस गर्न पाउनुहुन्छ। र ब्याट्री पनि केही समस्या आयो भने चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ, तर खासै समस्या चाहिँ अहिलेसम्म चाहिँ आएको छैन। र त्यस पछाडि यो वारेन्टी कार्ड हो अनि यो सर्भिस पुस्तिका, यो बुक रहेको छ, सर्भिस बुक। र त्यस पछाडि यो 3वटा भौचर तपाईँहरूले पाउनुहुन्छ। यो 3वटा भौचर चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब पहिलो कस्टमरले किनिसकेपछि यो 3वटा रिफरल भौचर पाउनुहुन्छ। उहाँले चाहिँ 1000 उहाँले किनेर लगिसकेपछि अर्को कुनै व्यक्तिलाई चाहिँ उहाँले साइकल किन्न पठाउनु भयो भने त्यो किन्ने व्यक्तिले पनि यो लिएर आउनुभयो भने चाहिँ यहाँनिर पछाडि नाम हुन्छ, रिफ्रेड टु, रिफ्रेड बाई र रिफ्रेड बाई हुन्छ। यहाँनिर यो सबै भरेर ल्याउनु भयो भने चाहिँ उहाँ किन्ने कस्टमरले 1000 रुपियाँ डिस्काउन्ट पाउनुभयो। अनि जसले यो भाउचर दिनुभएको थियो उहाँले पनि 1000 रुपियाँ चाहिँ क्यास प्राइस पाउनुहुन्छ। र यो चाहिँ 3वटा छ, 3जनालाईसम्म उहाँले चाहिँ पठाउन सक्नुहुन्छ जुन पहिलो कस्टमर हुनुहुन्थ्यो। र अब आयो यो भाउचर र यो यतिवटा यो वारेन्टी कार्ड भयो, सर्भिस बुक भयो, यो पाइसकेपछि मात्रै चाहिँ हामीले चाहिँ ओरिजिनल पायौँ है भन्ने कुरा चाहिँ तपाईँहरूले कन्फर्म हुन सक्नुहुन्छ। अनि अर्को कुरा डुप्लिकेट र ओरिजिनल कसरी चिन्ने भन्दाखेरि चाहिँ यहाँनिर यो लोगो देखाएको छ, यो चाहिँ कार र बाइकमा लगाएको लोगो, यो चाहिँ टल्किने खालको हुन्छ होइन, तर डुप्लिकेटमा चाहिँ उक्किने खालको स्टिकर जस्तो हुन्छ कि। अनि योबाट पनि तपाईँहरूले ओरिजिनल र डुप्लिकेट साइकल भनेर चिन्न सक्नुहुन्छ। र यहाँनिर देखाएको हुन्छ गोर्खा लेखिएको छ यहाँनिर, यो सबै यो चाहिँ उक्किने खालको हुँदैन कि यो चाहिँ होइन, तर डुप्लिकेटमा चाहिँ उक्किने खालको हुन्छ। अनि यहाँनिर पनि मजाले लेखिएको छ, ब्याट्री भयो, रेन्ज कति दिन्छ, यो सबै कुरा यहाँनिर डिटेल लेखिएको छ, यो पनि हुन्छ, तर डुप्लिकेटमा चाहिँ त्यस्तो हुँदैन। अनि अर्को कुरा यो स्पेलिङ हाम्रो चाहिँ GURKHA हुन्छ होइन, तर कसैले चाहिँ यसमा चाहिँ यहाँ युको ठाउँमा ए, कसैले ओ लेखिदिनुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ गोर्खा चाहिँ यो हो, यो चाहिँ तपाईँहरूले स्पेलिङ हेरेर पनि लिन सक्नुहुन्छ। अब तपाईँहरूले इजीगो इलेक्ट्रिक बाइसाइकलको गोर्खादेखि लिएर अरू जुनै पनि साइकलहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो हेड अफिस चाहिँ विराटनगरमा रहेको छ, मुनालपथ धरान रोडमा रहेको छ भने बजाज सोरुमको छेउमा छ। र तपाईँहरूले नेपालभरि नै पनि जहाँबाट पनि लिन सक्नुहुन्छ र डेलिभरीको पनि व्यवस्था रहेको छ। तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, यसको डिटेलहरू पनि हामी दिएको हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
जसले चाहिँ यो इलेक्ट्रिक साइकल युज गरिराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया हामी यस भिडियोमा समेट्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरी लागौँ यो इलेक्ट्रिक साइकलको बारेमा ग्राहकको प्रतिक्रिया लिनतर्फ।
नमस्कार, मेरो नाम मोहन ढकाल हो। म विराटनगर 11 बस्छु, बस पार्क। पहिला म साइकल कुदाउँथेँ। अब लङ टुर पनि कुद्नु परेको हुनाले घुँडासुँडा दुख्ने भएको हुनाले अब के गर्ने भनेर यो लियो। मलाई मोटरसाइकल स्कुटी केही चलाउन आउँदैन थियो। अनि अब साइकल चलाउने भएको हुनाले अलिअलि हल्का फुल्का गरेर सिकेँ। सिकेपछि मलाई यो अति राम्रो लाग्यो। लिएको पनि लगभग लगभग 3 वर्ष भइसक्यो। यसमा मैले अहिले फेरेको भनेको ट्युब मात्रै फेरेको छु, त्यसको अलावा अरू केही पनि फेरेको छुइनँ। राम्रै कुदिरहेको छ, 30-40 किलोमिटर कुद्छ। 40 किलोमिटर चाहिँ कन्टिन्यू म कुदि नै रहेको छु। 3 घन्टा 3.5 घन्टा चार्ज गरेपछि फुल भइहाल्छ। राति चार्ज गरिदिन्छु, 3 घन्टा 4 घन्टा पछाडि निकालिदिन्छु। अनि दिनभरि कुद्छु म। अब यताउता कुद्नुपर्छ, अब जे गर्नु भए पनि कुद्दाखेरि चाहिँ अब मलाई यो साइकल चाहिँ अति राम्रो लाग्यो। र यो डाली चाहिँ अलिकति तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि चुहुने थियो, केही हालो साटो चुहुने। अनि यो चाहिँ मैले नै आफैले नै यो वरिपरि घेरघार पारेर बनाएँ, नचुहुने होस् भनेर चाहिँ यथार्थमा यो राम्रो लाग्यो। म अरूलाई पनि के सुझाव दिन्छु भनेदेखि जो मोटरसाइकल स्कुटीहरू किन्नुहुन्छ भने हेलमेटको झन्झट भएन, तेलको झन्झट भएन। अब कहीँ हिँड्नु पऱ्यो भनेदेखि तपाईँको बाटो ब्लक छ, अब डोराएर पनि हिँड्न सकियो, डबल पनि लिएर हिँड्न सकियो। त्यो भएको कारणले गर्दाखेरि अति राम्रो अति सुन्दर छ भन्ने कुरो चाहिँ मलाई एउटा अनुभव भएर मैले लिएको र अरूलाई पनि म सल्लाह यही दिन्छु। मैले दुई चारजना साथीहरूलाई पनि भनेर यो किन्न लगाएँ, यो किनौँ यो राम्रो हुन्छ भनेर। उहाँहरूले पनि राम्रो नै भन्नुभइरहेछ, राम्ररी नै कुदिरहनु भएको छ। अब बेलामा दुई डबल ब्याट्रीको छ भने बेलबारीसम्म पुग्यो, काँक्राबिटा पुग्यो, पुगेर आइयो, गाडीको झन्झट भएन, आफ्नो साधन भएपछि सरासर कुदेर आइयो। त्यो भएको कारणले गर्दाखेरि मलाई यही नै उति उत्तम लागेर मैले यही नै लिएको।
र साइकलबाट सिफ्ट भयो भन्नुभयो, साइकलबाट सिफ्ट हुन कतिको सहज छ?
हजुर, मैले साइकलबाट सिकेँ। यो साइकल चलाइरहने मान्छेलाई त कुनै ऊ छैन, इजी रहेछ। अनि साइकल केही कुदाएको छैन भने चाहिँ उसलाई चाहिँ अलिक गाह्रो। अब हामी त साइकल कुदाइराखेको मान्छे हौँ। मैले मोटरसाइकल पनि कुदाएको थिइनँ, स्कुटी पनि कुदाएको छैन कहिले पनि। तर त्यहाँबाट साइकलबाट चाहिँ मलाई एकदम इजी नै लाग्यो, एकदम राम्रो लाग्यो। अहिलेसम्म चलिरहेको छ, जहाँ जाँदाखेरि पनि ठिक छ एकदम।
ए साइकलभन्दा कतिको सहज छ अनि राम्रो नराम्रो के छ?
यो धेरै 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 सहज। होइन, अब यस्तो हो नि त, अब एक्सर्साइज गर्नु पऱ्यो भने पनि अब हजुरको प्याडल छँदैछ, ठ्याक्कसँगले अफ गरेर सुइँ प्याडल लिएर हिँड्दाखेरि साइकलकै बराबर पनि भइगयो। अब तपाईँलाई लङ टुर जानु पऱ्यो, खुट्टा दुख्यो भनेपछि अनि चट्ट ब्याट्री चाहिँ स्टार्ट गर्नुहोस्, लिएर हिँड्नुहोस्, एकदम अति उत्तम छ, धेरै राम्रो एकदम।
लङ टुर चाहिँ कहाँसम्म जानुभएको छ?
म यहाँबाट दुबीसम्म पुगेर आएको छु,
ए दोबीसम्म
अनि दुबीसम्म इटरीसम्म त्यहाँसम्म पुगेर म आएको छु।
पुगेर।
त्यहाँदेखि अगाडि चाहिँ बढेको छुइनँ, त्यहाँसम्म पुगेर आएको छु।
ए दैनिक कति जति कुदाउनुहुन्छ?
म 40-45 किलोमिटर दैनिक कुद्छु।
ए हुन्छ सर, अब बताइदिनु भयो होइन यो इजीगोको बारेमा। धेरै ब्रान्डहरू पनि छ, इजीगो नै लिनुभएको छ, किन गर्नुहोस्?
हजुर हजुर।
होइन, यो चाहिँ कस्तो भने कि त्यतिखेर चाहिँ मलाई थाहा पनि भएन क्या, यो डबल ब्याट्रीको पनि हुँदो रहेछ भन्ने कुरो। यो सिङ्गल ब्याट्रीको भने यो हातको लिइहाल्यो, त्यतिखेर थाहा पनि भएन। अब डबल ब्याट्रीको हुन्छ भने थाहा भएको त म डबल ब्याट्रीकै लिन्थेँ, किन मलाई त धेरै नै कुद्ने नै चाहिन्छ क्या, मलाई त 70-80 किलोमिटर मैले हिँडी नै रहनुपर्छ। अब थाहा नभएको कारणले गर्दाखेरि चाहिँ म अहिले भ्रममा भएँ। अब यसलाई चेन्ज गरेर म डबल ब्याट्रीकै लिन्छु। म
ए, यसलाई पनि अझै चेन्ज गरेर डबल ब्याट्री।
डबल ब्याट्रीकै लिन्छु म। यो चाहिँ अलिकति प्याक भए धेरै राम्रो हुन्थ्यो, यो के अरे दुलो नभएर प्याक भएदेखि धेरै राम्रो हुन्थ्यो, किनभने चाबी साबी गिर्ने, यो गर्ने ऊ गिर्ने भएको हुनाले गर्दा सामान पनि गिर्ने, हिँड्दा हिँड्दै सामान तल भएकै झर्ने, त्यो नभएर यो ब्लक भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो।
हजुर, हुन्छ, समय दिनुभयो, समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।